Excuse me. Excuse me. Me. Excuse me.
Hello there, lovelies. Yes, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन अनि कार्यक्रमको नाम रहेको छ एक्सक्युज मी। एक्सक्युज मीमा आजको एपिसोडमा म आएको छु नक्साल because here is something really special, Teej Mela 2017मा। So यहाँ चाहिँ हुन्छ नि वुमनहरूको लागि तिजमा चाहिने, त्यसै गरी तिज स्पेसल के के हुन्छ त, साडी, चुरा, गहना, एभ्रिथिङ रिलेटेड टु तिज यहाँ तपाईँले पाउन सक्नुहुन्छ। अनि आज हामी तिज मेला कस्तो हुँदैछ भनेर एक्सप्लोर गर्न गइरहेका छौँ। Come follow me. Excuse me, what's your good name?
Anusuya Shrestha.
Okay, so तपाईँको स्टल के को बारेमा छ?
हाम्रो चाहिँ यो inner wheel club of Durbar स्क्वायरबाट हामीले चाहिँ एउटा यो धादिङको चेपाङ गाउँमा एउटा चाहिँ गर्ल टोयलेट बनाउने भनेर, अनि त्यसको लागि फन्ड रेज गर्नको लागि अनि हामीले विभिन्न साथीहरूसँग स्टफहरू उठाएर अनि यो हामी बेचिरहेछौँ आज।
सो धादिङको चेपाङ बस्तीमा चाहिँ गर्ल्सको लागि टोयलेट बनाउने भन्नुभयो। That's a very good cause. This is by a organization पनि।
यो वर्षको थिम चाहिँ हेल्थ एन्ड हाइजिन हो। म चाहिँ क्लबको प्रेसिडेन्ट। अनि हामीले चाहिँ यो हाम्रो ट्रेजररले अर्गनाइज गरे हो क्या यो होल इभेन्ट। अनि त्यसमा चाहिँ उहाँले आइडिया दिनुभयो, तपाईँहरूले पनि स्टल राख्नुभयो भने अलिकति फन्ड रेज हुन्छ भनेपछि हिजोदेखि हामीले एकदम पुरा सेल्स गर्ल भएर बसिरहेछ।
अलराइट, सो कतिको सेल्स हुँदैछ?
राम्रै भइरहेछ। हिजो
मलाई एउटा गिफ्ट दिनु पऱ्यो भने तपाईँ के छान्नुहुन्छ? तपाईँको फेभरेट एउटा।
तपाईँलाई गिफ्ट दिनुभयो भने म पोते दिन्छु।
म त म्यारिडै छुइनँ नि त। एनिवे, सो यस्तो मेलाहरू चाहिँ हुन्छ नि फन्ड रेजिङको लागि कतिको राम्रो प्लेटफर्म हो जस्तो लाग्छ तपाईँलाई?
मलाई त एकदम राम्रो, तर योपालि हाम्रो अझ यो प्रिपरेसन पुगेन। हामी नेक्स्ट इयरदेखि चाहिँ पहिला नै प्रिपेयर भएर प्लान गरेर अलि राम्रो राम्रो बिक्री हुने सामानहरू अब आइडिया भयो, अनि त्यस्तो सामानहरू कलेक्ट गरेर चाहिँ हामी अलि मजाले गर्नेछौँ। योपालि हामीलाई धेरै लर्निङ चाहिँ भयो।
आज म तिज मेला 2017मा रहेको छु नक्सालमा। अनि the best thing about this mela is यहाँ चाहिँ वुमन अन्टरप्रेनर्सहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रोभाइड गरिएको छ। All the stalls are by maximum are by women, जसले चाहिँ हुन्छ नि आफ्नो डिफ्रेन्ट बिजनेस गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म यसले प्रोभाइड गरेको छ। अनि I have one of the organizing member right here, so म उहाँसँग कुरा गर्न चाहन्छु। Excuse me, hello,
hello, नमस्कार।
नमस्कार, तपाईँको शुभ नाम?
म चाहिँ एक्जोटिकाको ओनर। मेरो चाहिँ एक्जोटिका भन्ने भाटभटेनीमा छ। यो एक्जिबिसन चाहिँ हामी तिजको लागि every year we organize this to promote women entrepreneurs. We mostly have women stalls here, and it's basically for Teej. So we have all the bangles, pote, whatever people give out on Teej.
Alright, so what is so special about this mela?
The special thing about this is we have a lot of women coming in and this woman selling things. And in this mela, we do every year for a cause too, like we have for the burn victims. So उनीहरूको आफ्नो fund raise गर्छ through this. And then we have a club who's raising fund to
Build a toilet in Chepang.
Exactly.
I actually happened to just talk to them. So, तपाईँ पर्सनली आफै चाहिँ तिज सेलिब्रेट गर्नुहुन्छ कि हुँदैन?
म तिज सबैजनाले गर्छ, म पनि गर्छु।
ओके, सो तपाईँलाई तिजमा सबैभन्दा मनपर्ने कुरा के हो एउटा?
शिवजीको पूजा गर्ने,
शिवजीको पूजा गर्ने कि नाच्ने?
नाच्ने नै होला।
Excuse me. Excuse me. Me. Excuse me.
म रहेको छु आज अमरपाली ब्याङ्कवेटमा अनि यहाँ चाहिँ तिज मेला 2017 भइरहेको छ। I have so many women out here. I feel the spirit of womanhood. आज चाहिँ एकदम रमाइलो लागिरहेको छ, तिज लागिरहेको छ मलाई। अनि I can see a very special stall right here. यहाँ चाहिँ उहाँहरूले हुन्छ नेपाली अथेन्टिक सेल बनाउँदै हुनुहुन्छ। अनि I think I'm gonna talk to them, तर यतापट्टिबाट छिरौँ जस्तो लाग्यो। अनि सेलको मिठो मिठो बास्ना पनि सुँग्दै सुँग्दै म भित्र छिर्दैछु। Excuse me, excuse me, excuse me, excuse me. Alright, hello, तपाईँको शुभ नाम?
Hello, Kanchan Dixit.
तपाईँको शुभ नाम?
Srijana Khanal.
Alright, so कञ्चनजी, सृजनाजी sale पकाउँदै हुनुहुन्छ, सेलको स्टल राख्नु भएको छ, किन सेल नै?
यो हाम्रो नेपाली फुड हो, पक्कै पनि नेपालीलाई नेपाली नै खाना मनपर्छ भन्ने लागेर हो।
तिजमा सेलको विशेष महत्त्व केही छ?
अब छ नि, दिदीबहिनीलाई माइती जाँदाखेरि सेल खान पाए कति मिठो हुन्थ्यो, आमाको माया लाग्छ नि त, त्यही भएर।
ओके, सो दर खाँदा पनि भन्नुभयो कि स्पेसल दरको लागि पनि राखिया हो आज यहाँ?
खास तिज स्पेसल मेला हो नि होइन, अनि त्यही भएर दरमा त तिज सेल पनि खान्छ होइन, त्यही भएर।
ओके, सो सेल पकाउन चाहिँ सिकाउनुहुन्छ कि जस्तो लाग्यो मलाई। यतापट्टि एउटा सेल हालेर देखाइदिनुहोस् न त। पोल्छ है बिस्तारै। Oh, that's wonderful. I think म पनि यहीँबाट सेल पकाउन सिक्ने विचारमा छु। तपाईँहरूको तिजको प्लान के छ यसपालि?
हाम्रो तिजको प्लान अब माइती जाने, रमाइलो गर्ने, नाचगान गर्ने, त्यही त हो नि। हामी मान्छे त्यति भए पुगिहाल्यो नि।
ओके, सो चाख्न पनि रेडी भइसक्यो म। And people, this is really good. मलाई कस्तो मामुकै याद आयो। Alright, so Nepali Hindu महिलाहरूको चाहिँ महान चाड भनिएको छ होइन, हरितालिका तिज। सो तिजको बारेमा के भनिदिनुहोस् न, किन तिज स्पेसल छ?
तिज त खास हाम्रो होइन, छोरीहरू बिहा गरेर गएपछि आफ्नो घर जानुपर्छ, धेरै दिनसम्म भेट हुँदैन आमासँग। अब आमा दाजुभाइसँग भेट गर्नलाई पनि यो तिज खास मेन चाहिँ त्यो हो कि।
हजुर,
अनि त्यसपछि आफ्नो श्रीमानको आयु लामो होस् भनेर पनि तिजको व्रत चाहिँ त्यसको लागि बस्छ।
सो तपाईँ पनि व्रत बस्नुहुन्छ?
बस्छु,
तपाईँ पनि व्रत बस्नुहुन्छ?
पक्कै बस्छु,
नखाएर बस्छु।
पानी पनि नखाएर?
मेरो त श्रीमान पनि बस्नुहुन्छ।
Oh, how sweet is that? Anyway, so
म भोकै बस्छु, त्यही भएर ऊ पनि भोकै नै बस्छ।
सबैले तपाईँको जस्तै श्रीमान पाउन् भन्ने आशाका साथ अहिले पनि चाहिँ हामी अरू अरू स्टल्समा पनि घुम्न जान्छौँ। Thank you so much for talking to us.
That's okay, thank you.
हस्, thank you.
Thank you. Sale एकदम मिठो छ है, by the way.
Excuse me. Excuse me. Me. Excuse me.
Teej Mela 2017मा रहेको छु म, अनि यहाँ I am having so much fun. I am visiting places. अनि एउटा नेपाली महिलालाई चाहिँ तिज मनाउने बेलामा जति सजिएर धजिएर जानुहुन्छ उहाँहरू पूजा गर्नको लागि, त्यसको लागि चाहिने हरेक वस्तु यहाँ पाइन्छ। सो आज चाहिँ I have so many stalls right यहाँ, पस्मिनादेखि साडीदेखि ज्वेलरीदेखि मेकअपदेखि खानाको स्टल्सहरू सबै तपाईँले हेरि नै हाल्नुभयो। एक्सक्युज मी, तपाईँको शुभ नाम?
टुना थापा हो, चाबेलबाट आएको हो।
कहाँबाट आउनुभयो? चाबेलबाट आउनुभएको। सो यहाँ कस्तो लागिरहेको छ माहौल तिजको?
तिजको माहौल चाहिँ एकदम राम्रो छ होइन, सामानहरू सबै नयाँ नयाँ निस्किएको छ। अब जस्तो अब भनौँ न, अब धेरै ठाउँमा जानुपर्छ, उतातिर बजारतिर गयो भने एउटा सामान खोज्नुलाई एउटा ठाउँमा, अर्को सामान खोज्नुलाई अर्को ठाउँमा धाइरहनु पर्ने हुन्छ। यहाँ चाहिँ सबै कुरा के आफूले खोजेको सामानहरू राम्रो राम्रो सामानहरू छन् चाहिँ होइन। तर अलिकति प्राइस चाहिँ अलिकति हुन त अब जमाना अनुसार महँगो भएको होला, अलिकति चाहिँ हाई प्राइस लाग्यो होइन मलाई चाहिँ।
सो तपाईँले भर्खरै केही खरिद गर्नुभएको जस्तो लाग्यो, पैसा दिनु लाग्नु भएको छ, के किन्नुभयो देखाउनु मिल्छ?
मैले त मिल्छ
देखाउनुहोस् न त।
न, यो अलिकति नयाँ डिजाइनको रहेछ यो चाहिँ पोते। अब किनभने एउटा अब महिलाहरूको चाहिँ अहिले सौभाग्यको लागि भनौँ न होइन, हामीले लाउने त अब अहिले सुन चाँदी लाउनु भन्दा त अब हामीले यो पोते सौभाग्यको लागि अहिले एकदम नयाँ डिजाइनको रहेछ यो। एकपल्ट खोल्नु त।
सो नयाँ डिजाइनको पोते किन्नुभयो, टन्नै किन्नुभयो जस्तो लाग्यो।
त्यो त अब यसो नि त, अब घरमा परिवार हुनुहुन्छ होइन, बहिनीहरू, नन्दहरू, देउरानी, जेठानीहरू सबैजनालाई त एउटा एउटा सौभाग्य त दिनु पर्यो। अनि धेरै दिन नसके पनि एउटा पोते त यसरी टक्क लाएर हेर्नुहोस् न कति राम्रो नयाँ डिजाइनको रहेछ, मन परेर लिएको यो होइन, मलाई पनि एकदम मन पर्यो।
कति राम्रो रहेछ है।
हामी अब धेरै गहनाहरू लाउँदैनौँ, अरू देखावटीहरू, अब यस्तैमै मन जान्छ कि।
Hello there, yes you watching Excuse Me, अनि म तिज मेलामा घुमघाम गर्दैछु नि। I have a stall right here जहाँ चाहिँ तपाईँले क्लोथ्सदेखि लिएर ज्वेलरीको आइटम, मेकअपको आइटम म्याक्सिमम् पाउन सक्नुहुन्छ। अनि these are really good makeup products, so if you are right around here पक्कै पनि तिज मेला 2017मा आउनु होला। I'm gonna talk to the owner. Hello,
Hello, hi, सुनिता श्रेष्ठ।
तपाईँको शुभ नाम? ओके सुनिताजी, यो प्रडक्ट्सहरूको बारेमा के भन्नुहोस् न।
हाम्रो चाहिँ यो युएसबाट आउँछ होइन, सबै ब्रान्डेड कम्पनी हो, बिएच कम्पनी छ, एल्फको छ, अनि रेभलन, रिमेल, सेफोराहरू सबै युएसबाट नै आउँछ।
अलराइट, सो तिजमा चाहिँ कस्मेटिक कतिको चाहिन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम धेरै नै चाहिन्छ, लेडिजहरूको इम्पोर्टेन्ट भने नै मेकअप हो नि त होइन, त्यही भएको भएर धेरै नै चाहिन्छ।
सो तपाईँको पर्सनल फेभरेट के कुन चाहिँ हो एउटा?
मेरो त सेफोरा हो, एकदम सेफोराको यो फाउन्डेसन हो होइन, एकदम नेचुरल देखिन्छ, यो चाहिँ एकदम धेरै राम्रो छ।
अलराइट, सो यता पनि हुनुहुन्छ, उहाँसँग पनि कुरा गरिहाल्छु। Excuse me, what's your good name?
Yeah, hi, I'm Tresa.
Alright, so Tresa, what are your products here?
मेरो चाहिँ सबै बङ्गलादेशबाट लिएर आउँछु होइन, ब्रान्डेड प्रडक्ट्स जस्तै जारा, H&M, Armani, यस्तोहरू धेरै branded, like there are many stuffs. अनि त्यो चाहिँ मेरो चाहिँ सप छैन, I sell from home. त्यो भएर चाहिँ मलाई रेन्टहरू पे गर्नु नपरेको हुनाले it's half the price than market. Can check my page, Facebook page Tresa's Brand Collections.
Alright, so Tresa, तपाईँले मलाई एउटा तिजमा गिफ्ट दिनु पऱ्यो भने कुन चाहिँ प्रडक्ट दिनुहुन्छ?
तिजमा दिने टाइपको त मेरोमा छैन, मेरोमा यस्तो वेस्टर्न ड्रेसहरू मात्रै छ।
अलराइट, सो तिज मेलामा हुन्छ नि वेस्टर्न ड्रेस पनि राख्नु भएको छ, how is it related जस्तो लाग्छ?
रिलेटेड भन्नाले अब जस्तै तिज मेलामा मदर्सहरू तिजको सपिङ गर्न आउँदा बच्चाहरू आफ्नो अब सबै किड्सहरू पनि लिएर आउँछ नि त। अनि आजकलको टिनेजर्सहरूले त अब obviously they won't pick all those saris and kurtas.
So excuse मीको साथमा हुनुहुन्थ्यो। आजको एक्सक्युज मीको एपिसोडमा मैले तपाईँलाई लिएर आएँ तिज मेला 2017मा। हजुर, तिज नेपाली हिन्दू नारीहरूको चाहिँ हुन्छ नि अलिकति एकदमै महत्त्वपूर्ण चाड पनि भन्ने गरिन्छ। हरितालिका तिजमा व्रत बस्नुहुन्छ धेरैजना। साउनको सोमबार पनि एकदमै इम्पोर्टेन्ट छ, सबैजना शिवजीको व्रत बस्नुहुन्छ आफ्नो श्रीमानको चाहिँ लामो आयुको लागि। अनि जो जो अविवाहित हुनुहुन्छ उहाँहरूले चाहिँ शिवजी जस्तै वर पाऊ भनेर व्रत बस्ने गरिन्छ। सो श्रावणको एन्टायर मन्थ नै एकदमै स्पेसल छ वुमनहरूको लागि अनि वुमन अन्टरप्रेनर्सहरूको लागि चाहिँ I think Teej Mela 2017 is a great great platform, किनभने उहाँहरूले आफ्नो बिजनेसलाई अलिकति प्रमोट गर्ने मौका पाउनुहुन्छ। अनि जो जो चाहिँ तिजको सामग्री किन्न आउनुहुन्छ उहाँहरूको लागि पनि सबै सामान एउटै ठाउँमा पाउनु is like a boon. So आजको एपिसोडबाट म निकिता बिदा माग्दैछु। I'm gonna catch you guys next week same time. Till then मलाई पनि बिदा दिनुहोस्। Happy Teej, bye, I love you all.
Excuse me. Excuse me.